नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। म यहाँहरूसँग बालबालिकाको स्वास्थ्य सम्बन्धी कुरा गरिरहेको हुन्छु। हाम्रो बालबालिकाहरूले खै किन किन एकदम धेरै औषधि प्रयोग गरिरहेको देख्छु, एन्टिबायोटिक, कफको औषधिहरू। अनि हजुरहरूलाई म सम्झाउन प्रयास गर्छु र रेस्पिरेटरी समस्या, श्वास प्रश्वास सम्बन्धी विशेषतः म हजुरहरूलाई रुगा लगाइरहने, खोकी लाग्ने यस्तो बच्चाहरूलाई सेवा पनि दिन्छु, परामर्श पनि दिन्छु र मैले एकदम सकेको आफ्नो हिसाबले चाहिँ ट्राई गरि नै रहेको हुन्छु। अहिले जब मैले बच्चाहरू हेर्छु अनि त्यसपछि उहाँहरू फलोअपमा बस्नुहुन्छ अनि मलाई एउटै क्वेसन गर्नुहुन्छ कि मेरो बच्चाको ज्वरो आउँछ, ज्वरो आएपछि जाँच गर्दा डब्लुबिसी बढ्छ अनि भर्ना हुन्छ भनेर। म यसको बारेमा चाहिँ आज सानो कुरा गर्न लिएर आएको छु। डब्लुबिसी भनेको के हो त भन्दा डब्लुबिसी भनेको हाम्रो शरीरमा हुने सेलहरू हो, एक प्रकारको चाहिँ कोषहरू हो जसले सङ्क्रमणसँग लड्न सहयोग गर्दछ। डब्लुबिसीमा पनि दुई थरी डब्लुबिसी हुन्छ, एउटा न्युट्रोफिल भन्ने हुन्छ, अर्को लिम्फोसाइट भन्ने हुन्छ। कुनै पनि बच्चालाई ज्वरो आउँदाखेरि डब्लुबिसी अलिकति बढ्ने कुरा सामान्य नै हो। यदि हजुरको बाबुको डब्लुबिसी अब 15,000 16,000 भन्दा एकदम धेरै आएको छ र यो न्युट्रोफिल भन्ने डब्लुबिसी एकदम बढेको छ भने चाहिँ हामीहरूले होइन यो चाहिँ अलिकति ठिक होइन भनेर भन्छौँ। होइन भने ज्वरो आज आयो भोलि डब्लुबिसी जाँच्यो भने त डब्लुबिसी बढिहाल्छ। डब्लुबिसी भाइरल कारणले नि बढ्छ। जब भाइरल बढ्छ त्यसमा चाहिँ लिम्फोसाइट भन्ने हाई हुन्छ। त्यस कारणले गर्दाखेरि हरेकचोटि ज्वरो आउँदाखेरि 2 दिनको ज्वरो आउँदा, 3 दिनको ज्वरो आउँदा बच्चालाई घोचेर महिनै पछि डब्लुबिसी हेर्ने अनि डब्लुबिसी हाई छ भनेर भर्ना हुने, एन्टिबायोटिक दिने, यो प्रक्रिया नै गलत छ है। यो प्रक्रिया नै गलत छ। कतिलाई कि कहिलेकाहीँ के हुन्छ भने कस्तो आदर्श कुरा गर्छ भन्ने पनि लाग्छ कति पेरेन्ट्सलाई, तर आदर्श कुरा गरे होइन। हेर्नु, हजुरको घर घरमा अहिले एक न एकजनाको विदेशमा आफन्त हुनुहुन्छ, सोध्नुहोस् उहाँलाई हजुरको बच्चाको ज्वरो आउँदा कतिचोटि डब्लुबिसी भनी जाँच गरेको छ। त्यस कारणले गर्दाखेरि यो डब्लुबिसीको पछाडि नलाग्नुहोस्। हजुरलाई ज्वरो आयो बच्चालाई आज भने आजको आज अत्तालिएर केही पनि नगर्नुहोस्। ज्वरो आउँदा बच्चा एक्टिभ छ, ज्वरो नहुँदा बच्चा एक्टिभ छ होइन, ज्वरो झर्छ र अरू समस्याहरू छैन क्या, श्वास प्रश्वासको समस्या छैन, बच्चा लेथार्जिक देखेको छैन, बच्चा एक्टिभ छ, बच्चालाई अरू धेरै अरू के जस्तो टाउको दुख्ने, बेहोस हुने, अरू अरू विभिन्न लक्षणहरू छन् भने अलग कुरा भयो। सामान्य ज्वरो आइरहेको बच्चा एक्टिभ छ, खेलिरहेछ, कुदिरहेछ, ज्वरो नआउँदा ठिक छ, ज्वरो बेला बेलामा झरेको छ भने 103 आए पनि 4 आए पनि आजको आजै रगत जाँचेर डब्लुबिसी हेरिरहनु आवश्यक हुँदैन। र डब्लुबिसी नेचुरल डिफेन्स भएको हुनाले ज्वरो आउँदा बढ्छ, यसमा कुनै पनि सन्देह छैन। र ज्वरो आउँदा अलिअलि डब्लुबिसी बढेन भने चाहिँ किन बढेन भनेर सोच्नुपर्ने भएको हुनाले हामी सबैको सामाजिक दायित्व, हामी डाक्टरहरूको र हजुरहरूको पनि, धेरै आत्तिनु भएन हजुरहरू पनि, सामाजिक दायित्व के त भन्दा हाम्रा बालबालिकाहरूले महिनै पछि चाहिँ घोचेर रगत झिक्न नपरोस्, खालि ब्लड जाँचौँ ब्लड जाँचौँ भन्ने जुन हाम्रो दिमागमा पनि छ के, हेर्नु हामी सबैजना आम आमा बुवाको दिमागमा नि त्यो चाहिँ राख्नु हुँदैन जस्तो लाग्छ मलाई है। यो चाहिँ अलिकति एक हिसाबले हाम्रो सामाजिक विषय पनि भइसकेको छ। ज्वरो आयो, डब्लुबिसी गऱ्यो, हाई छ भन्यो, एन्टिबायोटिक खायो या भर्ना भयो, यो चाहिँ यो भिसियस साइकल भन्छ, यो घनचक्करबाट बालबालिकाहरूलाई चाहिँ निकालौँ है सबैजना। हस्त, नमस्ते।